हेलो युट्युब, म अशोक के कसरी भन्ने युट्युब च्यानल मार्फत आज तपाईहरुलाई फेसबुकको मेसेन्जरमा लगआउट कसरी गर्ने भन्ने सम्बन्धमा सानो जानकारी दिन गइरहेको छु। म तपाईलाई यसको सानो डेमो देखाउन गइरहेको छु। ल हेर्नुस् त, यसमा कहीँ पनि लगआउट गर्ने अप्सन दिएको छैन। वास्तवमा फेसबुकले मेसेन्जरमा लगआउट गर्ने कहीँ पनि अप्सन नदिएको हुनाले यसका प्रयोगकर्ताहरूलाई लगआउट कसरी गर्ने भन्ने प्रश्न बारम्बार आइरहेको हुन्छ र वास्तवमा यो लगआउट पनि गर्न नमिल्ने हुनाले म यसलाई लगआउट कसरी गर्ने र अर्को अब कुनै बेला अर्को एकाउन्ट लगइन गर्नु परेमा अनि अर्को एकाउन्ट कसरी लगइन गर्ने भन्ने सम्बन्धमा सानो जानकारी दिन गइरहेको छु। पहिला तपाईँ आफ्नो फोनको सेटिङमा जानुस् अनि त्यसपछि त्यहाँ तपाईले म्यानेज एप्स भन्ने देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुस्। अनि त्यसपछि अब फेसबुक मेसेन्जर खोज्नुस् कहाँ छ भनेर एकपटक। अनि फेसबुक मेसेन्जर देखिसकेपछि त्यसमा क्लिक गर्नुस्। अनि यहाँ तपाईले फेसबुक मेसेन्जरमा क्लियर डाटा भनेर एउटा अप्सन दिएको हुन्छ र त्यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि ओके गर्नुस्। यसरी क्लियर डाटाबाट फेसबुक मेसेन्जरमा रहेको तपाईको लगइन, युजर नेम, पासवर्ड सबै क्लियर हुन्छ। अनि त्यसपछि अब तपाईले एकचोटि ट्राई गर्नुस्, फेसबुक मेसेन्जरमा लगइन अटोमेटिकली लगइन हुन्छ कि फेरि गर्नुपर्ने हुन्छ। एकैछिन है, ल हेर्नुस्, अब तपाईको फेसबुक मेसेन्जरमा फेरि सुरुबाट लगइन गर्नुपर्ने हुन्छ। यसको मतलब के हो भन्दाखेरि तपाईको फेसबुक मेसेन्जर लगआउट भएको हो भन्ने बुझ्नु पर्दछ र यसरी नै तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा लगआउट गर्न सक्नुहुनेछ।